दर्शकवृन्द, यतिखेर गाउँमा भूमिकाको विवाह सम्पन्न भइसकेको छ। भूमिका विवाह गरेर आफ्नो घरतर्फ लागिसकेकी छिन् भने यतापट्टि बालकुमारीले भने आफ्नो छोरीलाई सम्झेर रोइरहेकी छिन्। हो, मेरो सबै भनेको सबै थोक भनेको मेरै छोरी थिइन्, तसर्थ यतिखेर छोरीबाट छुटेपछि मलाई धेरै बेचिन्ता लागेको छ, मेरो सबै थोक भनेको त्यही छोरी थियो भनेर भनिरहेकी थिइन्। त्यति नै बेला आफ्नो कान्छो छोराले भने सबै थोक आफ्नै छोरी भएको भए हामी चाहिँ को हो त के हो भनेपछि त्यहाँनिर केही वाद विवाद भएको थियो। तसर्थ यो कुराहरूलाई चाहिँ सम्हाल्दै आफ्नो ठुलो छोरा यानि कि भुवनले भने यस्तो कुरा नगर, हामी पनि तपाईँकै छोरा हुँ आमा, यस्तो कुरा नगर्नु भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भूमिकाको बुवाले पनि आफ्नै छोरी मात्रै भन्छे जहिले पनि, यो छोराहरू चाहिँ को हो त भनेर यस कुराहरू गरिरहेको अवस्थामा बालकुमारी भने रिसाउँदै त्यहाँबाट उठेर घरभित्र गएको दृश्य हामीले देख्न सक्छौँ। हो, तसर्थ यतिखेर भने भुवनले भने आफ्नो आमालाई सम्झाउँछु भनेर घरभित्र गएको दृश्य हामीले देख्न सक्छौँ। तर यता सहरमा भने यतिखेर भुन्टी घरबाट निस्केर गइसकेकी छिन्। हो, आफ्नो श्रीमान नभएको बखतमा श्रेयाले भुन्टीलाई चोरी दोष लगाएर घरबाट निकाल्न खोजेकी थिइन्, विभिन्न योजना बनाएकी थिइन्। त्यति नै बेला जेरी पनि त्यसै घरमा आएर श्रेयालाई साथ दिन आएकी थिइन्। तसर्थ भुन्टीले दुवैजनालाई जगल्टाएर कुटेर घरबाट निकालिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ केही पर पुगेपछि श्रेयाले आफ्नो सारा सम्पत्ति यही हो, मैले दुःख गरेर कमाएको पैसाले यो कम्पनी ठडाएको हो, यस घर ठडाएको हो, त्यसैले मैले छोडेर जानु औचित्य हुन्न, जसरी भए पनि भुन्टीलाई यस घरबाट निकाल्नुपर्छ भनेर श्रेया भने फेरि जेरीलाई मनाउँदै घरमा फिर्ता आइन्। तसर्थ घरमा फिर्ता आइसकेपछि भुन्टीले पनि अठोट लिइन् कि जे जस्तो भए पनि श्रीमान हो मेरो भनेर मैले यति धेरै माया र सपोर्ट गरेर यसलाई हेरविचार गरेँ, तर पनि यतिखेर भने घरमै आएर जेरीले यसरी म माया गर्छु भनेर आउँदा आउँदा मैले कसरी छोडेर नजानु, म बस्नुको कुनै औचित्य छैन, हुन पनि श्रीमानले मलाई भन्दा जेरीलाई धेरै माया गर्नुहुन्छ, त्यसैले म बस्नुको कुनै कर्तव्य कुनै अधिकार छैन, मैले आफ्नो श्रीमान हो जे जस्तो भए पनि उसैको सिन्दुर लाएको छु भनेर मात्र यो सन्चो नभइन्जेलसम्मको लागि हेरचाह गरेकी हुँ। तसर्थ यतिखेर हल्का बोल्न सक्ने र हल्का घिसारेर भए पनि हिँड्न सक्ने अवस्थामा हुनुभएको छ, तसर्थ म छोडेर जानै बेस्ट हुन्छ। उहाँको केही मिठो बोली र केही मायाको प्रलोभनमा परेर म बसिन् भने पहिलेको भन्दा धेरै दुःख पाउनेछु मैले भनेर भुन्टीले मनमनै सोचेकी हुन्छन्। तसर्थ म जान्छु, कसैले मलाई यस घरबाट निकाल्नु पर्दैन भनेर भुन्टीले आफ्नो कपडाको पोका पारेर त्यहाँबाट निस्किन लागेकी थिइन्। तसर्थ भूपेन्द्रले भने हात समाउँदै भुन्टीलाई पटक पटक बिन्ती गरिन्, म तिमी बिना बाँच्न सक्दिनँ, तिमी मलाई छोडेर नजाऊ भुन्टु भनेर भूपेन्द्रले धेरै गिडगिडाए भुन्टीको अगाडि, तर पनि भुन्टीले मानिनन्। मैले यतिखेर भूपेन्द्र यानि कि आफ्नो श्रीमानले बोलेको केही मिठो शब्द र केही मायाहरू देखेर बसिन् भने पहिलेभन्दा धेरै दुःख मैले पाउनेछिन् भनेर भुन्टीले सोचिन् र त्यहाँबाट भुन्टी भने भूपेन्द्रले समातेको हात फुत्काएर त्यहाँबाट निस्किन् र श्रेया र जेरीले पनि भुन्टीलाई यस घरबाट कसरी निकाल्ने भन्दै सोच्दै थिइन्। त्यति नै बेला भुन्टीले तपाईँहरूले मलाई निकाल्नु पर्दैन, म नै यस घरबाट निस्केर जान्छु, बरु मेरो श्रीमानलाई दुःख नदेऊ, राम्रोसँग माया गर, तिमीले माया गर्ने मान्छे हो के रे, यसरी बेला बेलामा औषधि देऊ, खाना देऊ अनि दिसा पिसाब सोर है भनेर भनिरहेकी हुन्छन् भुन्टीले। तसर्थ श्रेया र जेरी मिलेर यस्तो कुराहरू तिमीले नगर, हामी बस्यो भने हामी सबै हेरिहाल्छौँ, तिमीले यो कुरा गर्नु सुहाउँदैन, तिमी गइहाल भनेपछि भुन्टी भने त्यहाँबाट आफ्नो कपडाको पोको लिएर घरबाट निस्किन्। निस्किसकेपछि केही समयपछि जेरी र श्रेयाको कुरा हुन्छ, गाउँबाट मेरो श्रीमान आइसकेपछि तिम्रो विवाह भूपेन्द्रसँग हुन दिँदैन र भुन्टीलाई पनि डिभोर्स नभए भुन्टी र भूपेन्द्रको पनि डिभोर्स नभइन्जेलसम्मको लागि तिम्रो विवाह भूपेन्द्र बाबुसँग हुन सक्दैन भनेर श्रेयाले जेरीलाई भनेपछि त्यसो भए अब भुन्टी र भूपेन्द्रको डिभोर्स गराउनु पऱ्यो, तपाईँको श्रीमान नआइन्जेल नआउँदै अनि छिटोभन्दा छिटो विवाह गर्नु पऱ्यो भूपेन्द्रसँग, त्यति भएपछि भइहाल्छ अनि सारा मेरो सम्पत्ति पनि फिर्ता आउँछ भनेर श्रेयाले जेरीलाई यस कुराहरू सिकाइन्। तसर्थ जेरीले पनि यो कुरामा सहमत हुँदै हुन्छ, त्यसपछि भुन्टीलाई जसरी भए पनि खोजेर ल्याउनुपर्छ भनेर भुन्टी खोज्नको लागि जेरी लागिन् र भुन्टीलाई भेटिसकेपछि वकिललाई पनि सम्पूर्ण तयारी गरेर डिभोर्सको प्रोसेस बढाएर आज नै विवाह गर्ने र आज नै डिभोर्स गराउने भन्ने योजना बनाएर भुन्टी खोज्न लागेकी थिइन्। हो दर्शक पनि यसरी भुन्टी भने आफ्नै घरबाट निस्केर हिँडिसकेपछि जेरी र श्रेया भने खुसी हुँदै यतिखेर भुन्टी र भूपेन्द्रको डिभोर्स गराउने र छिटोभन्दा छिटो गाउँबाट भुवन नआउँदै जेरीको विवाह गरिदिने भनेर श्रेयाले पनि प्रतिबद्धता जनाइसकेकी छिन्। हो दर्शक पनि के भुवन गाउँबाट नआउँदै भुन्टी र भूपेन्द्रको डिभोर्स गराएर जेरीको विवाह भूपेन्द्रसँग गराउँछिन् होला त? त्यो हेर्नको लागि भने पक्कै पनि त्यो बुझ्नको लागि भने हामीले भुन्टी नयाँ भएको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी सिरियल टिभी भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।